आउँदैछु के यहाँको खिचिदिनु, त्यहाँबाट यहाँ त्यो नाली देखाइदिनु, सबै देखाइदिनु
त्यो के हो अलिकति बताउनु नि तपाईँले, यो के हो, अघि के भएको अलिकति बताउनुहोस् न मलाई।
है। हजुर,
अघिको के भएको यहाँ डोजरको कुरो के हो अलिकति बताउनु।
डोलोजरको कुरा के थियो भने हिजो अस्ति हामीले एउटा सल्लाह गरेर त्यतिसम्म लिएर समाधान हुन्छ भने किन कति लडिरहने विवाद, हामी दुई बेसम्म मुद्दा दिएर पनि जितेको हो।
हजुर,
होस् बरु एकाधा पेटी गएर पेटी फालेर बाटो बन्छ भने हामी विकासको क्रममा अवरोध नगरौँ भन्ने हाम्रो त्यो चाहना थियो। र त्यही गर्दा गर्दै हिजोबाट डोजर चलेको थियो, चल्दा चल्दै यहाँसम्म आयो। यहाँ आएर उहाँको पनि अब एउटा सहमतिले हवस् ठिकै छ बाटो बन्छ भने त भनेर उहाँले दिनुभयो। तर उहाँको प्रतिनिधिको घडेरीमा आउँदाखेरि मैले भने यसैको सिधा लिएर जानुहोस्, रसी लाएर सिधा लिएर जानुहोस् भन्दा भन्दै फेरि हाम्रो वडा प्रतिनिधिले भन्नुभयो होइन त्यहाँको घर भएर ऊ गरेको यहाँ त ऊ जग्गा छ, तपाईँलाई जग्गावालालाई के तपाईँ बोल्नुहुन्छ भनेर भन्ने कुरामा त्यो गर्दा गर्दै उहाँ टुप्लुक्क आइपुग्नु भयो। डोलर त्यही भित्र थियो, त्यहाँबाट उहाँ आएर डोलर निस्केर जा जा यहाँ यो यसरी एल आकारको पनि नाली बन्छ, यसरी खाली जग्गा छ भनेर 4-5 फुट जग्गाभित्र लाने हो भनेर उहाँले आफैले भन्नुभयो र डोलर निस्केर गयो। र त्यहाँबाट उहाँ प्रतिनिधि उहाँहरू सबै जानुभयो। त्यसरी त्यही भयो।
फेरि गुन्डाहरू ल्याएर केटाहरू ल्याएर राति जाने बेला यहाँ तल
उहाँ लिएर जाके तैँले हो यसमा
कहाँको हो
त्यो यो तल यो जाने यो यसरी गराएर खनेर जाने भोलि जाने खन्छु र जाने गर्छु भन्ने गरेँ। खोइ अहिलेसम्म खोइ खन्दैन खन्दैन केही पनि गर्दैन।
सबै बताइदियो त्यस्तो सबै।
यिनीहरूले दादागिरी मात्रै छ यसमा।
त्यो ठेकदार, को छ यहाँ?
ठेकेदारको नाम त के पनि अब त्यो यही त्यो हो र ठेकेदार नाम त थाहा छैन ठेकेदारको। के कन्डिसन हो त्यो ठेकेदार? निम कन्डिसन होइन, निम हो कि थापा हो?
तपाईँहरू कहिलेदेखि बस्दै हुनुहुन्छ यहाँ?
त्यहाँ म तपाईँको यहाँ 60 सालबाट मैले यो बाटो यो 54 सालमा 51 फुट बाटो मैले
हामी 60 61बाट 52 सालमा सर, 52 सालमा सुकुम्बासी खुलेको, 54 सालमा नगरपालिकाले 51 पट्टि कायम गरेको।
खुलेको 54 सालमा 51 फुट बाटो गरेर गएको
त्यसको 8-9 वर्षपछि हामीले जग्गा लिएर बनाएर हामीले उहाँले 62 63 सालमा सम्पन्न ल्याउनु भयो, मैले 64 सालमा सम्पन्न ल्याउँदा हाम्रो पश्चिमतर्फको बाटो भनेर बकाइदा साथै हाम्रो उसमा सम्पन्न कागजमा लेखेर दिएको छ।
लिएर 51 फुट बाटो, 51 फुट बाटो छ। त्यहाँदेखि यिनीहरूले अध्यक्षहरूलाई इन्जिनियरलाई घुस खुवाए र नक्सा पास गरिस् भनेर चाहिँ यहाँ हामीलाई चाहिँ दबाब दिएर यो अहिलेको जनप्रतिनिधिहरूले दबाब दिएर हाम्रो चाहिँ घरका टार्गेटहरू देखेर चाहिँ गरेर अहिलेको हाम्रो पहिला 3 फुट मापदण्ड थियो, 3 फुट मापदण्डमा हामीले घर बनाएका छौँ। अहिलेको मापदण्ड भनेको तपाईँको 11 फुट छोड्ने हो। अब उनको अहिले घर बनेका पछाडि घर बनेको हुनाले 11 फुट छोडेर उनले घर बनेको हुनाले हाम्रो घर अगाडि 3 फुट छोडेको मापदण्ड अनुसारले हाम्रो घर अगाडि छन् भनेर चाहिँ उनीहरूले डोजर लाउने, त्यहाँदेखि गुन्डागर्दी गर्ने, जसले गुन्डाहरू ल्याउने, यताउति गर्ने, दुःख दिने, त्यहाँ जाने तिम्रो घर हामीले फोर्नै पर्छ भन्ने गराएर हामीलाई चाहिँ खाना बस्न जाने बस्न दिनु नदिएर उहाँ राति जाने ऊ खनिदिएर त्यहाँ त्यो सबै जाने भलले राति आज पानीले जाने त्यो सबै पेटीसेटी फालिदिएर रास्ता
हामीलाई दुःख दिने मुद्दा मामलामा जाने बनाए सबै त्यो पनि यसो गरेर खिचिदिनुहोस् सर, उहाँको लिएर।
उतापट्टि ल्याएर पछाडिपट्टि घर पछाडिपट्टि घर पछाडि ल्याएर यो राति आएर खनेका राति खनेर हुन्छ हामीले तपाईँको गर्दैन भनेर खनेका त्यही राति आएर हेर्नु सबै भलले जाने सबै घरभरि भर्काइदियो।
घर पछाडि ल है,
र जाने 60 सालमा घर बनाएर 63मा नक्सा पास छ सम्पन्न कागज लेखेको मैले 2 वर्ष लाग्यो घर बनाउँदाखेरि नम्बरी जग्गालाई।
नम्बरी जग्गा
अब यो लालपूर्जावाला जग्गा सबै चाहिँ पहिला यो लाइनमा घर बनाएको मैले।
यो हजुर घर हो?
हजुर,
ए, कति छ तपाईँको यो?
यो मेरो 7 धुर छ, यतातिर 42.5 हात पछाडि छ, यतातिर 30 फुट। अब यसैको आधारमा यो दुइटाको आधारमा यो घर बनेको मैले।
हो।
यो ऊ घरको र यो घरको आधारमा यो घर बनेको। यो घर बन्दाखेरि जाने यिनीहरूले जाने यसै गरेर जाने फाले र नगरपालिकाले इजाजत दिएको।
हजुर के नाम अरे?
मेरो नाम राजेश कुमार।
कति सालदेखि यहाँ बस्नुहुन्छ?
यहाँ बस्न लागेको म 60 सालदेखि। म त बस्न त धेरै 54 सालदेखि म कालिकानगर बस्थेँ, पछि यहाँ आएर जाने गरेँ।